Watching me, they watching me.
ल हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आएर हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आएर छु। त्यसपछि अहिले चाहिँ हामी यता कफी खान आएको छौँ कि कफी खान आएर ऊ त्यहाँ बसेको थियौँ, यता हामीले टेबल पनि देखाएको थिएनौँ, ऊ त्यता बसिरहेको। अनि त्यसपछि यस्तो यस्तो गरेर यता, सरी, यस्तो गरेर यता हेरेको यसरी ठ्याक्कै यता टेबलहरू देख्यौँ, यता फेरि अब भतेरै पार्टी नै भएको जस्तो छ हिजो चाहिँ, हिजो बेलुकातिर चाहिँ। अनि ट्याक्क लगाएर हामी चाहिँ कन्ट्रोलै नभएर यता आएर बसेको। अब भतेरको मात्रै वेटिङमा छौँ। हुन त खाना खाएर आएको, टन्न खाना खाएर आएको। अब त्यसो I'm not interested in भतेर सतेर, तर अब दियो भने चाहिँ लतेर खालको त्यस्तो कुराहरू हो कि।
टाउकोबाट त यार ढिँडो खानु एक छाक आउने नै छ क्या यार।
के चाहिँ
चाया कि थैत
चाहेपछि ढेँडो हानिदिने, मकैको ढेँडो हुन्छ, कोदोको त मिठो हुन्न फेरि त यार है।
मकैको ढेँडो निस्किने रहेछ एक माना। थैत किन हो
हल्का चाक्लो चाक्लो बनाएर चाहिँ म झारिदिउँ।
मान्छे नचिन्ला अन्त यार।
ए डेन्जरै छ दाइ तपाईँको चाया त यार।
किन हो यस्तरी भयो?
यो त अनि धेरै उ गऱ्यो नि हो के हो नि,
के गर्यो भने
उ के
धेरै काम गर्यो भने
ऊ
कस्तो हो
बुझ्नु न
आयो आगोराहरू
आवडाहरू।
काम छैन।
त्यही अब नेक्स्ट यहाँ बस्छौँ के अरे। पहिला पहिला स्टोरी के अरे, के भन्छ यसलाई यार दाइ, के अरे यो चेरी फल्दाखेरिमा धेरै फल्दाखेरिमा बालै लाग्थेन। अहिले रुखमा चेरी नै छैन, भुइँमा छ, तर भुइँमा हुँदाखेरिमा खानु मन लाग्छ। अब के गर्नु, रुखमा चाहिँ छैन, फेरि चिल्लै फर्के तल चाहिँ फेरि गेडै गेडा छ, अब तलको के खानु
साथी फोन आयो यार यता।
उसको। ए मामाको चाहिँ फोन आइसकेको छ। ल many many congratulation for new socks होइन र?
ए ल
कहाँ त नि मजै बोकेर।
के भन्नु त नि, अब केटाहरूले कहाँ कहाँ पुऱ्याउँछ भरे हुन्न, साथ अलिकति अलिकति पऱ्यो
ल ल साथमा मजा सजा बक्सर सक्सर प्यान्ट स्यान्ट हाल्नु त पऱ्यो नि त। के छ मामा? ल बधाई छ मामालाई, ए सरी बधाई छ मामालाई चाहिँ
पऱ्यो पऱ्यो। खै त खाता साता
कोइले क्या फेरि
न्यु खाता लगाइदिनु पर्यो ल।
खाता साता खाता खाता खै त दाइ यार खाता।
खाता त अब त्यसै यसो त खाता।
ख्याल ख्याल कि साँच्चीकै हो?
ल many many congratulation for new phone iPhone 13।
ओए ताली बजा।
ल यता कफी पनि आइसकेको छ। यता दादा दादा चेयर्स। कहाँ सुगर हाल्न हानेको तपाईँ झ्याउ लाग्छ? सुगरमा कमिला हुन्छ, त्यहाँ हेर्नु कमिला छ,
हुँदैन, कोमिला मासु हो,
फालिदिउँ तल अनि खाइदिउँ।
यसलाई नि खानुपर्छ।
यस्तो हाल्छ दालचिनी, यस्तो गुलियो खाएपछि त अनि चाया नपरे के पर्छ त।
यो धेरै काम गरेर हो,
ल चेयर्स, ल चेयर्स।
गिलासै फुट्छ नि झ्याममा गरेर
ल टक्क लाएर चाहिँ यता चराचुरुङ्गीहरू पनि ची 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 गरेर कराउँदैछन्। यो ची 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 कराएको बेलामा ठ्याक्क बिचमा बिट मिलाएर चाहिँ
उडेर खाइदिनुपर्छ क्या गुदिलले हानेर।
स्वाट्ट पारेर यस्तो गर्नु चाहिँ मुख चाहिँ फेरि कफी कहाँ जानु न तपाईँ? ओहो यार कता के देख्नुभयो
सर्पहरू लाग्यो गएर गएर नि त।
कता? कुखुरा आज डेन्जर सर्प देखेर मैले बाटोमा यत्रो सर्प देखेर सलल गएर अनि त्यसपछि उहाँ हेर्नु न यार कस्तो डेन्जर भएको अहिले यार। यो उसले बाँधेर राख्नु पऱ्यो है, लर्किन्छ भनेर कि यस्तो खालको सिस्टम छ। लिएर आउनु न तपाईँ है।
गराउँछु गऱ्यो भने एकछिन जाने अलिक बेला भएन नि।
किन अच्छा यो कुन चस्मा दाइ?
किन यो ब्रान्डेड हो नि।
यो भित्र भएको कालो ग्लास भएको चस्मा हो?
त्यो अस्ति ल्याएर दिएको थिएँ मैले कालो गिलास अनि
अनि यो चाहिँ फेर्दै तपाईँले सेतो हाल्दै कस्तो दाइ महँगो परेको चस्मा थियो यार। छ्या
त्यही दिन भने त नि।
यार यो अब नाम चाहिँ पढ्नु के हो चस्मा, यो महँगै थियो यार दाइ यार। ग्लासै फेर्दैन कालो फेरेर सेतो हालिदिनु भएछ कि। त्यो मोबाइल चलाउँदाखेरि म बढी लाइटले हान्यो भने त सेतो हालिदिनु भएको थियो। मलाई थाहा थिएन, भर्खर देखेको त्यो नाम देखेर कि त्यो माझेस हो कि के हो। कस्तो दामी भएको खुर्सानी यार, तर त लान यो आफ्नै बारीमा फलेको फलाएको, अब के भन्नुहुन्छ अब त्यसलाई मिलाएर बुझ्नु कि त्यो त्यही हो, आफ्नै बारीको भनौँ न। यता अब तल पनि छ बारीमा। तर्सिनु भएन? ए दाइले चस्मा फेरिदिने, आमाले अब पानीमै डुबाएर जुत्ता धोइदिने। नधुनु भएको थियो नि त आमा, पोस्ती त म अस्तिको जसरी नै
पुस्ने
पोस्नु भएको कि धोइदिनु भएको?
अलिअलि
अनि यस्तो जुत्ता पनि धोइदिन्छ त अन्त।
धोआ होइन के अलि माटो
पोस्या बाहिर बाहिर।
पुस्छ।
ल ल खुर्सानी डेन्जर छ है हाम्रो।
यसपालि दामी भयो खुर्सानी। खाना चाहिँ फेरि कसैले पनि खाने होइन, खुर्सानी चाहिँ दामी भयो ल हेर्नु त, यस्तो डेन्जर भएको नि। मक्क यता पनि छ यी राता राता। मैले डल्ले खुर्सानी पनि छ, डल्ले खुर्सानी खान्छु। यो चाहिँ अब पेट पोल्ने भएर चाहिँ डल्ले खुर्सानीले पेट पोल्दैन, यसले पेट पोल्ने भएर चाहिँ भन्न त भन् किन हो, के चाहियो? मोबाइल खान्छस्? ल खा, ल ल खा, ल खाइदिए, मोबाइल खाइदिए। तैँले खान्छस्? ल औँला चुस त, ल औँला चुस्दे, देखाइदे, औँला चुस्दे देखाइदे, ल चुस्दे, चुस्दैन, चुस्दे, चुस्दैन, चुस्दे, चुस्दे, ल खाएको कि ल नाखमा औँला हालिदिउँ, हालिदिउँ नाखमा, हातबाट धुम भनेको। Good morning everyone, this is the next day. Pimple कता यतापट्टि यहाँ हेर्नु न, पिम्पल आएर यार, दारी काट्नु पनि कस्तो सजिलो भएर दारी सारी काटेर चाहिँ टक्क फ्रेस भएर बसेको। ठ्याक्कै आमाहरू पनि आउनुभयो दाउराको भारी बोकेर होइन सबै। अब तिहार लाग्यो, तिहारमा रोटी सोटी पोल्नुपर्छ यताउति, दाउरा पनि सबै सक्यो नि त। त्यही भएर चाहिँ 2-3 दिन भइसक्यो दाउरा लगातार ल्याउनु भएको। कति भारी ल्याउनु भयो आमा दाउरा?
काटेर।
के अरे? ए आज धन्न पाइयो चाहिँ, 4-5 दिन भएको थियो मुई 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 भन्नु खोजेको। ल अब हामी खाना खान लाग्छौँ, तरकारी यता भाउजूले बनाउनु भएको अचार। ल पस्किनु, ल भोक लाग्यो है। अनि बिहान कति जानुभयो?
बिहानै 7 बजी।
हजुर के गर्नुभयो होला यसो भन्न सक्नुहुन्छ? घोटी परेर तँलाई म त्यो मोबाइल अफ गर् त। भात दाल भट्टाको अचार फर्सीको तरकारी। कस्तो फर्सी तरकारी?
मिठो छ त।
चम्चाले खाइदिएको? हातले खान
मम्मीले दिनुभयो।
मम्मीले दिनुभयो? मुसेर दिनुभयो अरे त नि। ल खाऊ त नि, खाऊ, खानु तपाईँ पनि आउनु यतै खानु। दाइ चाहिँ भर्खरै पसलबाट आउनु भएको छ। ल अहिले चाहिँ हामी यता खाजा खान आएको छौँ। खाजा भन्दा पनि यता पिज्जा खान आएको। यता यसो तेर्सम भनेको ग्राम कि ग्राम दुइटै सकिसकेको छ। यता विनोद पनि हुनुहुन्छ। हेलो भन्न त, धेरै पछि आफ्टर लङ टाइम पछि हाम्रो पनि भेट विथ अब हाम्रो यता होइन हाम्रो पनि लङ टाइम पछि भेट, त्यो मात्र नभएर यता पनि लङ टाइम पछि हो नि त, धेरै पछि आयो नि त यता
पिज्जासँग ए
यता।
मेरो च्यानलमा पनि
आफ्टर लङ टाइमै भयो
धेरै पछि नै आएको। अब विनोद ट्रेक सेक पनि गएको थियो, हेर्नुभयो कि भएन है, अब हेर्नु भएको छैन भने हेर्नु होला।
गएको थियौँ, झन्डै मरेपछि
गएको अब बिच बाटोमै गाँड फर्केपछि के भएछ है, फर्केर आएको थियो के अरे बाटोबाट
झन्डै मऱ्यो, झन्डै साथी साथी नाममा यही थियो नि, झन्डै गएको।
त्यहाँ। अनि त्यहाँसम्म पुगिसकेपछि त्यहाँ तिलीचोक तालै त पुग्नु पर्थ्यो नि त। अनि
के भन्छ नि,
खानेकुरा गरौँ है, पखाइ तिमीहरू झ्याम झ्याम आयो भन् त भन्।
के अरे
स्मल टमाटर रहेछ यार भन्नु।
भेट्नेलाई भन्दा ए भोग्नेलाई भन्दा ए देख्नेलाई भन्दा भोग्नेलाई गाह्रो भन्छ नि।
गाह्रो भयो भने चाहिँ हिँड्न त्यो यस्तो हो कि जिउले पनि दिएन नि त अलिकति, अब चिसो ठाउँमा झन् त्यस्तै भयो त्यो कुराहरू। तर मामारमा पनि गइरहेको थियौँ कि ट्रेक, यो मनाङ गइहाल्यो, मामारमा पनि ट्रेक गएको थियौँ।
हामी पनि कुमै
त्यो चाहिँ म अफ the camera गएको थिएँ, मैले अब स्टोरीहरू टिकटकहरू चाहिँ हालेको थिएँ, अब हेर्नुभयो कि नै। खुमै ट्रेक चाहिँ गएको थियौँ अफ the camera चाहिँ।
तर बबाल भयो। विनोदको कमी थियो अनि त्यही नै हो।
अब अल टाइम पछि फेरि हामी सबैजना सँगै जाने पनि कुरा भएको के अरे, अब
विशाल विनोद।
हेरौँ के हुन्छ अब त्यो अब परिस्थिति समयले के गराउँछ।
हेरौँ यस्तो कुराहरू हुन्छ। जानुभन्दा अगाडि चाहिँ अब विनोदलाई यसो ट्रेनिङ गराएर हिँड्न सिन्न यसो जिउ सिउको
अँ म त भोलिभरि फुटबल खेल्न थाल्ने हो।
फुटबल खेल्न,
म पनि जान्छु फुटबल
के खेल्न, टिप्न, फुटबल टिप्न,
खेल्न।
ए
मामा कस्तो प्लेयरहरू थाहा पहिला भने कि।
कतिसम्म झुट बोलिरहेको छ त्यो, मासु पनि रिसाएर हाम फालेको थिएँ त्यो एकछिन अफ गर्न
अबि के भन्दै यार यो त यार, कहाँ आउँदा नि सिँगानै उछिटिने गरेर साइको त्यहाँ यार, यता नि पऱ्यो क्या यार,
त्यस्तो लाग्न है।
होइन
त्यो उहिले मैले चाहिँ सकेको।
यो त सस हो साइको कहाँ गयो यार। ठिकै छ ल, अब धेरै पछि भेट भएको, खुसीको सिनै छैन।
खास गरी म त डाइटमा थिएँ, अब डाइटमा थिएँ, तिमीले अब
अब त्यो क्यामेरा अफ हुने बित्तिकै त्यो सबभन्दा पहिला हात सुजनमा वा हात जान्छ होला क्या यसको लागि क्या,
सुन न सुन, म डाइटमा थिएँ, डाइटमा हो कि म डाइटमा थिएँ, अब तिमीले रिक्वेस्ट गरिहाल्यौ नाइ भन्ने सकिन्छ।
नजिक छ नि त स्वाट्ट सजिलो हुन्छ कि।
खाना खानु ल। हामी कुमार दाईले पनि कुर्दैछौँ क्यारे, अब कुमार दाई आउँछ यो चाहिँ रहन्न होला। अब अर्को लटको लागि चाहिँ जे होस् रिक्वेस्ट। दाइले अघि नै खाजा खाँदै हुनुहुन्थ्यो।
मर्दा अहिले आउने अब आधी घन्टा लाग्छ अरे, बनिसक्यो नि के अन्त नि भन्दा यसले पनि भ्याउँथेन होला, यो ठ्याक्कै आइपुग्यो।
त्यो नि हो,
विपिन
कतिवटा स्लाइस हुन्छ, कतिवटा खायो?
8वटा हुन्छ जस्तो लाग्यो।
तिनवटा मेरो हो यो भाग। कस्तो हो र, एउटा चाहिँ बढी हुने हो।
त्यो जुत्ता चाहिँ हो कि
मामालाई यस्तो हो कि एउटा चाहिँ सबै एउटा चाहिँ मलाई हो कि मामालाई भनेर छुट्टै माया गरेर दियो।
चिज पनि झ्यावा लाग्दो। ए एउटा चाहिँ बढी भयो। ल ल ल ल मामालाई ल, ल मामालाई ल, यो पनि मामालाई हो। गर्मी छ आज, डेन्जरै घाम लाग्यो, त्यही भएर यसो माथितिर चढिदिनु चाहिँ भनेर आँटेको छ नि त नि। अब आज चाहिँ फेरि बाइक छोडिदिनु पर्ने हो, बाइक छोडिदिउँ न त भनेको अब मानेन यसले, फेरि स्कुटर चाहिँ अब पसलमा छोडिदिनु पर्ने छ। स्कुटर छोडिदिउँ, बाइक छोडिदिउँ न त, स्कुटर हेर्छ माथि
अझै अफरोड नि छ है, दामी मजा आउँछ है टक्क उडाउँदै होइन।
स्कुटरमा। जतिखेर नि तँलाई चाहिँ है तेल छैन, कहिले सर्भिसिङ गर्ने बेला छ।
कस्तो तेल चाहिँ
गाडीहरू न फेरि भिन्टेज गाडी
हाम्रै उमेरको होला, हाम्रै उमेरको होला,
होला, लक लगाएर राखेर मात्रै यसो बसेर दामी हुन्छ।
त्यही 17-18 वर्षको
हेर्न म जत्रै छ होला यार, म भन्दा नि हुन्छ यार है।
हाम्रै उमेरको हो कि ठ्याक्कै 17-18 वर्ष लाग्यो नि।
17-18 वर्ष लाग्यो होला, मजा आउँथ्यो नि मामा यार। टक्क यहाँ अझ काटेर सनरुफ हालिदिने होइन, अनि त्यसपछि सब पेन हालिदिने टेन
टक्क यो वाला कि त्यो ट्याङ्की खोले जस्तो कि त्यो उयोहरूमा पानी खोल्न गएको कि कहिले टक्क यसरी खोल्छ नि, त्यसै सनरुफ हालिदिनु कि टक्क चल्छ हामीलाई झ्याल खोल्छ अनि माथि गएर निस्किन्छ खोल्नु।
यहाँ माथि चढेर खोल्ने त्यो रेलहरूमा माथि हुन्छ जस्तो। सुन्नु न तपाईँ नि बच्चा जस्तो के मास्क लगाएर बसिरहेको भनेको यति राम्रो अनुहार छ र। आहा त्यस्तो गर्दछन्, आहा हेर किसिमै देखिएको मेरो दाइलाई। त्यही त। अनि त्यसपछि ए यता यति कुर्दा यसलाई कुर्दा उसलाई कुर्दा कुर्दा अहिले 3:33 भइसक्यो, बल्ल हामी चाहिँ निस्केको छौँ। टक्क लगाएर उता विनोद, यता मामाहरू, यता हामी टक्क लगाएर निस्किँदैछौँ फेरि। यहाँ पानी खान रोकेको के अरे, पानी फेरि कस्तो दामी ठाउँबाट आयो कि यता नाकको मुखबाट यसो सर्लक्कै रुखै रुख देखेँ। अब के हेर्नुहुन्छ त्यो भ्यू, ल ल हेर्नु। टक्क लगाएर हामी चाहिँ एकछिन क्यारम बोर्ड खेल्यौँ, भर्खर खेल्न सक्यो, हात पनि चिसियो, हात धोयौँ भर्खरै। यहाँ अब चिया सिया खाँदै खेल्दै थियौँ कि। अनि यता चाउचाउ पनि बनाउनु लाग्थ्यो दिदीलाई, चाउचाउ पनि पकाएर भ्याउनु भयो होला दिदीले सायद। भ्याउनु भयो ए ल। यहाँ माथि अब यसो चाउचाउ अन्डा नै खाऊँ भनेको अन्डा रहेन चाउचाउ हाम्रो त अब तातो त बिस्तारै। अहिले चाहिँ म घर आइसकेँ र घर आएर पनि खाना खान आँटेको, अब टाइम पनि भयो। त्यसपछि आज खानामा यता त भेराइटी नि थियो, तर फर्सीको तरकारी, यता भट्टाको अचार, अनि यताउति अलिअलि छ क्या, यता अब दाल ट्याकटुक छ। अब खानासाना खानु पर्यो। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।